सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। आजको विषयमा मैले निकै महत्त्वपूर्ण कुरालाई लिएर उपस्थित भएको छु। आज हामीले वास्तु सम्बन्धी विभिन्न जानकारीहरू लिएर आएका छौँ। अत्यन्तै जरुरी कुरा, हामीले जान्नै पर्ने कुराहरू लिएर उपस्थित भइरहेका छौँ। यदि हाम्रो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर जोडिनुहोला। वास्तु ज्ञान परिचय। वास्तुशास्त्र हाम्रो प्राचीनतम विधाहरूमध्ये एक हो। वास्तुको अर्थ हुन्छ प्रकृति र हाम्रो वरपरको वातावरण तथा ऊर्जालाई समन्वयन तथा सन्तुलित तरिकाले मिलाउँदै प्राकृतिक शक्तिहरूलाई व्यवस्थापन गर्न सक्ने विज्ञान नै वास्तु विज्ञान हो। कुनै पनि घर, कार्यालय, कल कारखाना, वासस्थान, व्यापारिक प्रतिष्ठान या अन्य भौतिक वस्तु एवं पर्यावरणमा पर्ने पञ्चतत्व अर्थात् पृथ्वी, जल, तेज, वायु र आकाश बीचको ऊर्जा तथा शक्तिहरूको अध्ययन वास्तुशास्त्रमा गरिन्छ। यिनै पञ्चतत्वको उचित व्यवस्थापन गर्न नसक्नाले हानि तथा नोक्सानी हुने वास्तुशास्त्रीय मत छ। प्रसिद्ध 64 कलामध्ये एक वास्तु विधाको वर्णन अथर्ववेदको तृतीय काण्ड र नवम काण्डमा गृह निर्माण सूक्त रहेको छ, जसमा गृह निर्माण प्रसङ्ग वास्तुशास्त्रको निर्देशन, प्रयोग, भवन, घर, सदन, स्तम्भ आदिको चर्चा पाइन्छ। शुक्ल यजुर्वेद अन्तर्गतको कात्यायन वाजसनेयी शाखामा वास्तुको वर्णन छ। शुक्ल यजुर्वेदमा वास्तु देवताको रूपमा शिवजीको स्तुति गरेको पाइन्छ। नमो वास्तव्याय च वास्तुपाय च, जसको अतिरिक्त धेरै ठाउँमा वास्तु पुरुषको चर्चा गरिएको छ। त्यसैगरी शुक्ल यजुर्वेदकै पारस्कर गृह्यसूत्रमा शालाक्रममा वास्तु शान्तिको विषयमा वर्णन गरिएको पाइन्छ। पुराण तथा वास्तुशास्त्रका ग्रन्थ आदिमा वास्तुशास्त्रका आचार्य तथा प्रवर्तकहरू लामो नामावली रहेको पाइन्छ। मत्स्य पुराण अनुसार 18, मानसार अनुसार 32, अग्निपुराण अनुसार 25, वराहमिहिरको बृहत्संहिताको प्रशंसा अनुसार गर्ग, मनु, वशिष्ठ, पराशर, विश्वकर्मा, नग्नजित, मय आदि आचार्यको वर्णन छ भने वास्तुकै स्तूप ग्रन्थमा शौनिक राम, रावण, परशुराम, गालव, गौतम बुद्ध, शोभित वैदचार्य, मयपुत्र, कार्तिकेय, च्यवन आदि आचार्यको नाम उल्लेखित भएको पाइन्छ। विश्वकर्मा प्रकाशमा गर्ग, पराशर, बृहदायत आदि वास्तुशास्त्रको प्रवर्तकाचार्यको रूपमा रहेका छन्। कालान्तरमा यिनै आचार्यहरूको मत मतान्तरहरूलाई आधार बनाएर वास्तुशास्त्रका विभिन्न ग्रन्थ लेखिए। यसरी वास्तुशास्त्रको विकासको लागि हजारौं वर्षसम्म हाम्रा आचार्य प्रयत्नशील रहेको कुरा स्पष्ट हुन्छ। पौराणिक कथा अनुसार शिवजीको निधारबाट चुहिएको पसिनाबाट विकराल रूप भएको पुरुष उत्पन्न भयो। शिवको वरदानसँगै विशाल शरीर पाएको त्यो प्राणीले स्वर्ग, मर्त्य, पाताल तिनै लोकलाई अवरुद्ध पार्दै पृथ्वीमा मुख तल हुने गरी घोप्टो परेर झरेको र उसको शरीरका विभिन्न भागमा देवतादि थिच्न आइपुगेको, यसरी विभिन्न देवता बास बसेको हुनाले उनको नाम वास्तु पुरुष रह्यो। वास्तु पुरुषलाई थिचेर बस्ने देवताको प्रकृति अनुसार कुन स्थानमा के निर्माण गर्न हुने वा कुन स्थानमा के निर्माण गर्न नहुने भन्ने आधार बनाइयो। यसरी दिशा उपदिशाका स्वामी र तिनको प्रकृतिका आधारमा पनि वास्तुलाई विस्तृत बनाइयो र यिनै दिशा र यिनका स्वामीको प्रकृति अनुसार निर्माण कार्य गर्न थालियो। पौराणिक वा ज्योतिषीय ग्रन्थ अनुसार 8 दिशाका अधिपति देवता क्रमशः पूर्व इन्द्र, आग्नेय अग्नि, दक्षिण यम, नैऋत्य निऋति, पश्चिम वरुण, वायव्य वायु, उत्तर कुबेर र ईशान ईशलाई मानियो।
विक्रमको छैटौं शताब्दीका बहुचर्चित वराहमिहिरकोले आफ्नो र ज्योतिषशास्त्रको प्रमाणिक ग्रन्थ बृहत्संहिता ग्रन्थमा घर निर्माणका सन्दर्भमा आउने प्रक्रियालाई पहिलो पटक विस्तृत रूपमा उल्लेख गरेका छन्। घर, दरबार, मन्दिर आदि निर्माणको साइत र तिनका लागि आवश्यक पर्ने निर्माण सामग्री, अन्य भौतिक संरचना लगायतका विषय, निर्माणका नियम, विधि र प्रक्रियाहरूको व्याख्या गरिएको छ। वर्तमान समयमा स्थापत्य वेद भनेको आजको वास्तुशास्त्र हो। पूर्वीय शास्त्र अनुसार अर्थवेदको शाखा स्थापत्यमा वास्तुशिल्प शास्त्रको वर्णन गरिएको पाइन्छ। वास्तुशिल्प शास्त्रलाई दुई भागमा बाँडिएको छ, देवशिल्प र मानवशिल्प। देवशिल्पमा धार्मिक संरचना, मठ मन्दिर, यज्ञशाला आदि निर्माणको विधि वर्णन गरिएको छ भने मानव शिल्पमा आवासीय भवन, व्यापारिक भवन, कल कारखाना, उद्योग भवन, सामाजिक भवन र मानवीय जीवन आदिका लागि आवश्यक पर्ने अन्य वस्तु तथा भौतिक संरचनाहरू निर्माण गर्दा ख्याल गर्नुपर्ने स्थान, आकार, दिशा, कोण आदिको विस्तृत चर्चा र प्रभावबारे स्थापत्यमा विस्तृत वर्णन गरिएको पाइन्छ। आज स्थापत्य शास्त्र कला र विज्ञानको रूपमा विकसित भइरहेको छ। इन्जिनियरिङ र आर्किटेक्चर लगायतका अन्य भौतिक संरचनाको क्षेत्रमा वास्तुशास्त्र सजिलै विकास भइरहेको छ। अत वास्तुशास्त्रलाई विज्ञानसँग सजिलै जोडेर हेर्ने सकिन्छ। वास्तुशास्त्रमा उल्लेख भएझैँ मानिएका मानिसका लागि ध्रुवीय व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। आर्किटेक्ट र इन्जिनियरहरू कुन वस्तु कुन ठाउँमा राख्दा कस्तो राम्रो र वा कस्तो नराम्रो पर्छ प्रभाव भन्ने बारे अहिले अनुसन्धान गरिरहेको पाइन्छ, जुन वास्तुशास्त्रका धारणासँग मेल खान जान्छ। वास्तुशास्त्रले भौतिक संरचना कसरी निर्माण गर्नुपर्छ भन्ने ज्ञान सिकाउँछ। वास्तुशास्त्रको निर्देशन पालन गरी बनाइएको घर एवं अन्य संरचनाभित्र बेडरुम, किचन, लिभिङ रुम, भण्डार कोठा, अध्ययन कक्ष, पूजा कोठा, सभागृह आदि वास्तुशास्त्र मिलेको घर या व्यापारिक प्रतिष्ठामा बस्दा उत्साह, उमङ्ग, खुसी र उत्साहको अनुभूति हुनका साथै सुख, शान्ति, ऐश्वर्य, सद्बुद्धि र समृद्धिमा प्राप्त हुन्छ। हाम्रो समाजमा आफ्नो मेहनत एवं पौरखबाट सुन्दर घर निर्माण गर्नु महत्त्वपूर्ण उपलब्धि मानिन्छ। तर मेहनत र दुःखले निर्माण हुन लागेका वा भइसकेका मठ मन्दिर तर घर एवं व्यापारिक प्रतिष्ठान वास्तु अनुकूल हुन सकेन भने पीडादायी हुन सक्छ। मेहनत एवं पौरखबाट गरेको कार्य नै गलत भए पश्चाताप बाहेक केही अरू गर्न सकिँदैन। यदि कुनै भौतिक संरचनामा वास्तुशास्त्रको प्रतिकूलताले व्याप्त छ भने त्यस्तो संरचनाबाट हामीलाई विपरीत फल, प्रतिकूल स्वास्थ्य, कष्ट, चिन्ता, दुःख, हैरानी, मनमुटाव, ग्लानि, हानि, नोक्सानी एवं मानसिक द्वन्द्वबाट जीवनयापन गर्न बाध्य हुनुपर्ने हुन्छ। त्यसैले वास्तुशास्त्रको निर्देशन अनुरूप घर तथा अन्य भौतिक संरचना बनाउनु एकदमै श्रेयस्कर हुन्छ। गृह निर्माणका लागि वास्तुशास्त्रको प्रयोग भूमि चयन हुँदै सम्पूर्ण घरको संरचना, विभिन्न रुमको रङ, आकार एवं आन्तरिक सजावटसम्म वास्तु अनुसार मिलाएर वस्तु स्थापना गर्नाले घर परिवारमा सबै प्रकारको सुख प्राप्त हुन सक्छ। आजको गृह विज्ञानले पनि घर व्यक्ति अनुकूलको हुनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। वास्तुशास्त्र अनुसार घर निर्माण गर्दा खुला ठाउँ, किचन, बेडरुम, बैठक कोठा, शौचालय, शयन कक्ष, बालबालिकाको शयन कक्ष, अध्ययन कक्ष, भर्याङ, पानी ट्याङ्की लगायत सम्पूर्ण संरचनाका स्थूल र सूक्ष्म पक्षमा ध्यान दिन आवश्यक रहेको छ। वास्तुशास्त्र अनुसार घर बनाउँदा हरेक कुरालाई ध्यानमा राखिन्छ। प्रवेशद्वार, भान्सा, पूजास्थल, पाहुना कोठा आदि सबै भागको विशेष ध्यान राखिन्छ। यस लेखमा वास्तु अनुसार बनेको घरको कुन भाग कस्तो हुनुपर्छ भन्ने कुराको विस्तृत जानकारी दिएको छ। वास्तुशास्त्रमा घरको मुख्य प्रवेशद्वार सुशोभित हुनुपर्छ भनेर भनिएको छ। प्रवेशद्वार बनाउँदा ख्याल गर्नुपर्ने कुराहरू आउनुहोस् चर्चा गरौँ। कस्तो हुनुपर्छ प्रवेशद्वार? प्रमुख प्रवेशद्वार अन्य कोठाभन्दा अग्लो र ठुलो हुनुपर्छ।
कोठा राम्रोसँग खुल्ने तथा कुनै आवाज ननिस्किने हुनुपर्छ। ढोका आफै खुल्ने बन्द हुने हुनुहुँदैन र घरको कुनै पनि ढोका धरातल भन्दा तल हुनुहुँदैन र पर्खालको पूर्व र उत्तरतर्फ प्रमुख द्वार बनाउनु उचित हुन्छ। द्वार नैऋत्य र वायव्य कोणमा बनाउनुपर्छ। हिन्दू धर्ममा पूजाले ठूलो महत्त्व बोकेको छ र श्रद्धा भक्तिपूर्वक गरिने यस कार्यका लागि घरमै छुट्टै पूजास्थल बनाउने गरिन्छ। पूजास्थल बनाउँदा ख्याल गर्नुपर्ने कुराहरू चर्चा गरौँ। पूजा घरको द्वार टिन वा फलामको हुनुहुँदैन। पूजा कोठा शौचालयको ठिक माथि वा तल हुनुहुँदैन। पूजा कोठा शौचालयसँग एकै पर्खालले जोडिएको पनि हुनुहुँदैन। पूजा कोठाको रङ हलुका क्रिम तथा सेतो हुनुपर्छ भने पूजा कोठा शयन कक्षमा बनाउनु हुँदैन। भगवानको तस्बिर वा मूर्ति नैऋत्य कोणमा राख्नु हुँदैन। घरमा कुल देवताको चित्र हुनु अत्यन्त शुभ मानिन्छ। यसलाई पूर्व वा उत्तर भित्तामा झुन्डाउनुपर्छ। वास्तुशास्त्र अनुसार भान्साको पवित्रता तथा स्वच्छन्दता कुनै मन्दिरको भन्दा कम हुँदैन। त्यसैले भान्सा बनाउँदा निम्न कुराहरूलाई ख्याल गर्नुपर्छ। भान्सा घर दक्षिणी पूर्वी क्षेत्रमा बनाउनु उत्तम मानिन्छ, तर ठाउँ नभए उत्तर पश्चिममा निर्माण गर्न सकिन्छ। खाना पकाउने स्थानले पूर्वी र उत्तरी भित्तालाई छुनु हुँदैन। पूर्वमा फर्केर खाना पकाउनु उचित मानिन्छ। घरको ग्यास र चुलो बाहिरबाट नदेखिने स्थानमा हुनुपर्छ। पानीको धारा र चुलोलाई नजिकै राख्नु हुँदैन। खाना भान्साको बीच भागमा बसेर खानुपर्छ। ओम नमो शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।